कमसेकम क्षति नहोस्। जो जस्तै हामीले धेरै सामग्रीहरू त्यो खोलाको करिडोरको लाइनमा दिएका छौँ। किन त्यहाँ दिएको भने त्यहाँ चाहिँ धेरै भोलि दुर्घटना हुनसक्छ भनेपछि कमसेकम सामग्री त्यहीँ नजिक भयो भने त हामीले निकाल्नको लागि त चाँडोभन्दा चाँडो हुनसक्छ।
हामीले 9-10 वटा संस्थालाई बाँडेको छौँ, जस्तै प्रहरी, सामुदायिक भवनलाई बाँडेका छौँ, ट्राफिकलाई बाँडेका छौँ, विभिन्न सङ्घ संस्थालाई बाँडेको छौँ सर आज चाहिँ।
काम राम्रो गर्छ, हरेक ठाउँमा पीडा परेको ठाउँमा जान्छ है। त्यही भएर नि त्यसलाई यहाँ पत्याएको पनि थिएन, सानो बच्चा हो, यसले के गर्न सक्छ भन्ने सोचेको थियो।
त्यो आज यहाँ जुन वितरण गरिएको सामग्रीले त्यो मान्छेलाई चेतना पनि थिएन। 4-5 हजार रुपियाँ ठुलो कुरो छैन, तर मान्छेलाई के थाहा भयो भने यो घरमा राखेपछि सेफ्टी रहेछ भन्ने कुराको अधिकांश ज्ञान भयो।
हो दर्शकबिन, विपदको बेला आवश्यक पर्ने सामग्रीहरू सरकारले जनतामाझ हस्तान्तरण गर्न नसके पनि सहयोगी मनका धनी सांसद तथा सेवक सुनिल केसी र ओम चाबेल डेन्टल हस्पिटलको सञ्चालक कृष्ण घिमिरेले यति बेला जनतामाझ आइपर्ने समस्यालाई तत्काल हल गर्नका लागि सामग्री हस्तान्तरण गरेका छन्। काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 32 कोटेश्वरको यो निखिलेश्वर मन्दिरको दृश्य हो। दर्शकबिन, आज यहाँ विपद व्यवस्थापन गर्नको लागि सामग्रीहरू यति बेला हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ।
एबिसी अनि डी र के, जम्मा 5 प्रकारको आगोमा डी ग्रुपको आगो भनेको चाहिँ के हो त भन्दाखेरि हजुरको जति पनि एबिसी मैले अघि भने त्योमा आगो लाग्दै लाग्दै गएपछि हजुर के हुन्छ भन्दाखेरि पनि बल्न थाल्छ। जस्तै एल्युमिनियम भयो, आइरन भयो, तपाईँको जस्ताहरू भयो, त्यो बल्न थाल्छ। त्यसलाई चाहिँ हामीले डी ग्रुपको फायर भन्छौँ।
कहीँ कतै केही भइहाल्यो भने प्रहरी नआउँदा नआउँदै पनि हामी पुग्यौँ भने पनि त तुरुन्त तुरुन्त हुँदो रहेछ, प्रहरी आउँछ, कोअर्डिनेसन हुन्छ, काम गर्दै गरिन्छ भनेर हाम्रो उद्देश्य चाहिँ यो हो।
जनचेतना पनि भयो नि त, यसले त आउँदैछ, यो धेरै कुराहरू हुन्छ होइन।
जनचेतना हो। यो चाहिँ अब समग्रमा एउटा सेवा र सेवा नै सबैभन्दा ठुलो धर्म भएको भएर कमसेकम यति हामीले गर्नुपर्छ भनेर म विशेष गरेर कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको मिडियाबाट। म राम्रो कर्म जसले गर्छ उसलाई खुलेर सम्मान गर्ने मानिस हो, जसले राम्रो काम गर्छ म उसलाई जहिले पनि खुलेर सम्मान गर्ने मानिस हो। मैले सिकेको पनि त्यही हो। र राजनीति भनेकै सबैभन्दा ठुलो सेवा हो। हामी ती राजनीतिलाई सेवाको हिसाबमा लान चाहन्छौँ, न कि राजनीति भनेको त्यो अकुत सम्पत्ति कमाउने ठाउँ, राजनीति भनेको त्यो भ्रष्टाचार गर्ने ठाउँ, राजनीति भनेको ती ब्रह्म लुट गर्ने ठाउँ त्यो होइन है।
सोचेकै थिएन हामीले मेयर साहब हुनु जाने, देखेको पनि थिएन, झट्टै निस्किनु भयो। उहाँले धेरै राम्रो काम गर्नुभएको छ, काम गर्नेलाई जस पनि हुँदो रहेछ, उहाँलाई धेरै पीडा छ, त्यो हामीले देखाएको छ है।
यो विपद व्यवस्थापनको लागि हामीले लाइफ ज्याकेट जुन चाहिने सामग्रीहरू हामीले आज वितरण गरेका छौँ। त्यसै गरी हामीले ओम चाबेल डेन्टल हस्पिटल र मक्स केयर पोलिक्लिनिकसँग चाहिँ हामीले संयुक्त निःशुल्क स्वास्थ्य शिविर पनि यसमा जोडिएर हामीले गरेको छ।
प्रहरी प्रभाग कोटेश्वरमा प्राप्त गर्दा अत्यन्तै खुसी पनि भएको छु र थप हामी हजुरहरूबाट पनि विपद प्राकृतिक प्रकोप र विपदजन्यबाट विपद व्यवस्थापनको लागि यसले हामीलाई सहयोग पुर्याउनेछ भन्दै यहाँ सम्पूर्ण उपस्थित आदरणीय स्थानीय समुदायहरू र सरहरूलाई धेरै धेरै धन्यवाद। र यो चाहिँ हामी एकदमै विपदको लागि र हामीलाई आपद पर्दाखेरि चाहिँ हामीले हाम्रै समुदायको लागि हामी प्रयोग गर्नेछौँ भन्ने।
पदीय दायित्व उसले समाजले जनताले प्राप्त गरिदिएको चिज हो, त्यो उसको पद हो नि, त्यो सांसद पद पनि हटाउनु हुँदैन, किनभने सेवक भएरै सांसद भयो नि त। त्यस कारण पहिलो अहिलेको प्रायोरिटीको कार्यकालभरि ऊ सांसदै हो, त्यस कारण सांसदै लेख्न पर्छ। सेवक त सांसद भयो नि छँदै छन् न। डाक्टर सुनिल शर्मा अहिले सांसद पनि सेवकमै छ त। तपाईँहरू नै दिल्ली सुनिल शर्माकै हानिरहनु भएको छ नि होइन। माननीय के अरे हाम्रो चाहिँ बालेन शाह मेयर भयो नि सेवकमै छ त। निस्वार्थ काम गऱ्यो भने हुन्छ नि त। हामीले पनि मैले भनिहालेँ यो टोलमा तपाईँलाई आज तपाईँको यही च्यानल मार्फत म भन्न चाहन्छु, यहाँ 1 रुपियाँ पैसा यत्र बिल्डिङ बने, यत्र मन्दिर बने, यहाँ चाहिँ हरेक ठाउँबाट चाहिँ करोडौँ रुपियाँ ल्याउँदाखेरि यहाँ 5 पैसा तलमाथि हुन पाउँदैन। यहाँ आउने इन्जिनियरलाई म पहिले लगेर मन्दिरमा ढोकाइहाल्छु, तिमीले यहाँ 5% कमिसन पाउँदैनौ। यहाँ आउने ठेकेदारलाई म पहिले भन्छु सामानको बाहेक पैसा पाउनु गर्दैन, म अर्को खोज्छु। यहाँ हाम्रो नियम छ, यहाँ आउनेहरूले पहिले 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 मन्दिरमा ढोकाएर मात्रै काम सुरु हुन्छ।
धेरै कोटेश्वर चौकी अगाडि मान्छेहरू बेहोस भएर ढल्दा पनि बाबुहरू दुइटा भएर चाहिँ ट्याक्सीमा हालेर मिनमोहन हस्पिटल धेरै सहयोग गरे। आफ्नो जिउ ज्यानकै मतलब नगर्ने, एकदम नै सहयोग गर्ने। यसको भान्जा पनि अहिले बाहिर छ, यो अस्ट्रेलियामा छ।
भनेपछि सुनिल केसी मान्यज्यूले धेरै राम्रो काम गर्नुभएको छ।
यो पहिल्यै गर्थ्यो, यो त अहिले भर्खर त उठ्या हो यो भाइ, पहिल्यैदेखि गर्थ्यो उसले, सानै बेलादेखि एकदम सहयोग गर्ने, सबैलाई एकदम राम्रो गर्ने।
तपाईँहरू त अहिले भाग्यमानी भन्नुहुन्छ नि, सुनिल केसी जस्तो सांसद पाउनु भएको छ, बालेन शाह जस्तो मेयर पाउनु भएको छ।
बालेन शाहसँग त अब हामी भेटभाटै त छैन, उहाँले गर्नुभएको राम्रो छ।
काम राम्रो छ कि छैन भन्नुहोस् है।
उहाँलाई एकचोटि भेट्ने इच्छा थियो, अब कहीँ गएर भेट्ने ओर्ने त अब चान्सै पनि एकचोटि भेट्नु थियो, किनकि उसले नपत्याउने तरिकाले चाहिँ बाहिर फुत्त निस्केर यति गरे होइन।
भनेपछि बालेन शाहलाई भेट्ने इच्छा छ।
उनले चाहिँ एकचोटि सबैतिर भेट्न आउँछन् कि भने मेरो छोराछोरी बाहिर छन्, उनीहरूले के भन्थ्यो भने एकचोटि लौरो बुढेसकाललाई काम लाग्छ भने एकचोटि लौरो दिनुहोस् भनेर भनेको थियो। अनि मेरो छोरा पनि केएससीमा पढेको, उहाँ पनि केएससीमै पढ्नु भएको रहेछ होइन।
जुन विपदका जो विपद भएका व्यक्तिहरूलाई जस्तै हामीले यहाँ सामग्री बाँड्यौँ, हामी विभिन्न जिल्लामा पनि जान्छौँ। त्यसै गरी निःशुल्क स्वास्थ्य शिविर जो जस्तै अपाङ्गता व्यक्तिहरूलाई हामी अब फेरि पनि व्हिलचेयर आउँदैछ, हामी व्हिलचेयर बाँड्छौँ होइन। अब निःशुल्क स्वास्थ्य शिविर हाम्रो लगातार भइरहेको छ। हामी 77 जिल्लामा यो लागू गरेको छ। हामी विभिन्न जिल्लामा यो बर्खाले गर्दा चाहिँ हामी स्वास्थ्य शिविर चाहिँ अलिक पहाड पहाडमा खोला अब जस्तै पहिरो गएको छ त्यो बेला चाहिँ हामीले गरेका छैन। अब यो बर्खा सकिएपछि हामी भदौबाट चाहिँ सुरु गर्छौँ। र अहिले चाहिँ हामीले जो अपाङ्गता व्यक्तिहरूलाई व्हिलचेयर बाँड्ने जस्तै विपदका उयोहरूलाई चाहिँ हामीले सामग्रीहरू वितरण गर्छौँ सर।
अब धेरैले तपाईँलाई ओम चाबेल डेन्टलको सञ्चालक कृष्ण घिमिरे अध्यक्ष त्यसको भनेर चिन्छन्। कृष्ण घिमिरेको भिडियो देखिसकेपछि दाँतका बिरामीहरूले आज केही भनेन, हाम्रो लागि चाहिँ केही अफर रहन्छ क्या हो, हामीलाई केही सहयोग गर्दैन क्या हो, विपदलाई त दियो भन्ने पनि अपेक्षा गर्छन्। धेरैले त्यसरी चिन्छन् भनेको मैले।
हजुर हजुर हजुर
अशक्तहरूले अहिले जोसँग पैसा छैन त्यसरी तपाईँसँग आश गरिरहेका हुन्छन्। के भन्नुहुन्छ दाँतका बिरामीहरू जो आउन चाहन्छन्?
होइन, मैले चाहिँ ओम चाबेल डेन्टल हस्पिटल आज पनि हामीले निःशुल्क शिविर गरेको छ। जो दाँत निकाल्ने, सफा गर्ने, भर्ने औषधिहरू हामीले आज गाइनो डक्टर पनि थापाथलीबाट आउनु भएको छ, मक्स केयर पोलिक्लिनिक कोटेश्वरबाट पनि आउनु भएको छ डाक्टर बबिता शाह होइन। मैले चाहिँ डेन्टलको उसमा चाहिँ मैले अगाडि पनि भनिराखेको छु होइन, नसक्नेलाई फ्री गर्छु होइन, नसक्नेलाई सक्नेले पनि केही डिस्काउन्ट दिन्छु। र हामीले चाहिँ अब बाहिर त 77 जिल्लामा चाहिँ निःशुल्क शिविर गरेर हिँडेको छु, त्यस्तो व्यक्तिहरूलाई हामीले 50%सम्म छुट गरेको छ।
सँग त कसैले पनि सक्दैन, तर हामीले जति जे सक्छौँ त्यति पूर्व तयारी गरौँ न, कमसेकम हाम्रो ठाउँबाट पनि इमान्दारितापूर्वक भएर लागौँ न, हामीले कमाएकोबाट केही पैसा सेवाको लागि गरौँ न भन्ने त्यो उद्देश्य सोच अहिलेदेखिबाट मात्रै होइन, विगत 17-18 वर्षदेखिबाट सेवा गरेर आएको भएर र कृष्णजी र हामी अहिले त्यो जोडेर तपाईँले भनेको जस्तो गरेर चाहे हामी अस्ति हाम्रो इट्टा भट्टाको बहिनी जिपिए ल्याउने उहीँ सहयोग गर्न पुगेका थियौँ, उहाँलाई साथ दिन पुगेका थियौँ।
हजुर।
अस्ति तपाईँको नवराज बोहरा ज्योति तपाईँको 30 दिन काठमाडौँसम्म हिँडेर आउनुभयो, उहाँलाई हामीले सहयोग गरेर उहाँलाई भेटेर हामीले उहाँसँग छलफल गरेर उहाँका कुराहरू सिकेर जानेर बुझेर उहाँलाई पनि पठायौँ। भनिसकेपछि हामी समूहमा चाहिँ सेवा गर्न चाहन्छौँ, जस्तै व्हिलचेयरका कुराहरू भन्नुहोस्, अब आज पनि यहाँ तपाईँको हेल्थ क्याम्पका कुराहरू भन्नुहोस्, यी हरेक कुराहरूलाई चाहिँ समग्रमा जे के आउँछ अगाडि त्यसलाई चाहिँ सँगै लिएर जानुपर्छ र सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ आएको भएर र म आफै पनि धेरै क्लबमा आबद्ध छु र त्यो कारणले गर्दाखेरि ती क्लबहरूलाई पनि अब त्यो हामी सबैजना मिलेर कमसेकम समस्यासँग चाहिँ जुझ्नुपर्छ, समस्यासँग चाहिँ हामी सबैजना एकजुट हुनुपर्छ र समस्याको समाधान गर्नुपर्छ है।
हेलो, यो फायर बल पनि म हजुरलाई अहिले चक्करमा भन्दैछु है, कसरी राख्ने भन्ने कुरा र कसरी प्रयोग गर्ने भन्ने कुरा है। यो फायर बलले के छ भन्दाखेरि हामीले यसलाई चाहिँ कुनै पनि एउटा सेन्सिटिभ ठाउँमा, जस्तै बिजुलीको रुखहरू भएको ठाउँमा अथवा सर्प स्टोरेजहरू भएको ठाउँमा अथवा त्यस्तो ठाउँमा हामी कन्फिडेन्ट छौँ, तर त्यो अलिकति कस्तो भन्दाखेरि छिट्टो आगलागी हुन सक्ने ठाउँ छ भनेदेखि त्यस्तो ठाउँमा हामीले यसलाई चाहिँ इन्स्टल गरेर राख्न सकिन्छ, होइन।
सानो सानो मात्र सबैले गऱ्यो भने पनि हामी सबैले कमसेकम त्यसको मेसेज राम्रो जान सक्छ, त्यसले तपाईँको त्यो समग्रमा एउटा समाजप्रति हेर्ने दृष्टिकोण फरक हुनसक्छ भनिसकेपछि हामी लगायत टिमहरू सबै मिलेर यो सेवा हामी, मैले भनेको छु, म भोलि पदमा भए पनि नभए पनि सेवा चाहिँ मैले निरन्तर मेरो जीवन रहेसम्म सेवा चाहिँ म गरिरहन्छु।
यो चाहिँ हामीले आफैले प्रयोग गरेर मात्रै आगो निभ्ने भयो, तर यो चाहिँ हजुरको अटोमेटिक टाइपको फायर एक्सटिङ्ग्विसर हो यो। र यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि यो ब्राकेट राखिएको वालमा हामीले यसरी झुन्डाइदिन्छौँ है, र सामान्य ठाउँमा विस्फोटमा के के यसलाई चाहिँ हामीले लगाउँदाखेरि जस्तै मान्नुहोस् यो कोठामा चाहिँ बिजुलीको मिटर भएको साथी पनि अथवा तल पनि छ भने यसलाई यसरी हामीले झुन्डाएर पहिला राख्छौँ।
जस्तो एउटा कुरा बताइदिनु, तपाईँ त एउटा प्रदेश सांसद पनि हुनुहुन्छ, अहिलेको मान्य पनि हो होइन। कतिपय कुराहरू तपाईँले यहाँका समस्याहरूलाई चाहिँ संसदमा लगेर प्रदेशबाट त्यसलाई चाहिँ प्रदेश सरकारबाट बजेट विनियोजन गराएर यो ठाउँमा गर्न सक्ने अवस्था पनि छ, तपाईँ त्यो पनि हो। तर तपाईँ त्यहाँभन्दा पनि यो गाउँघरमै बढी देखिनुहुन्छ, गाउँघरमै कृष्णजीसँग बढी मिलेर चाहिँ विभिन्न कामहरू गरिराख्नुहुन्छ।
अनि यहाँ राखिसकेपछि के हुन्छ भन्दाखेरि यो 60 डिग्री एबोभ टेम्परेचर भएपछि यो आफै ब्लास्ट हुन्छ र यो आफै ब्लास्ट भएर चाहिँ यसले चाहिँ वरिपरि पनि आगो लागेको छ त्यसलाई आफूले क्यापासिटी अनुसार जति निभाउन सक्छ त्यति आगो निभाउँछ।
प्रदेशमा तपाईँले भनेका कुराहरू नसुनिएर अथवा त्यहाँबाट बजेटको व्यवस्था नभएर यतातिर बढी फोकस हो कि अथवा तपाईँलाई त्यहाँभन्दा यहाँ सजिलो लागेर हो कि अथवा के हो यो?
तर यो चाहिँ हजुरको कस्तो हुन्छ भने अलिक अरू कुरा अलिक टाढा आगो लागेको भइरहेको छ, आफू त्यहाँ जान सकेन, पर गएर युज गर्नु पऱ्यो भने चाहिँ यसलाई हामीले प्रयोग गर्न मिल्दैन।
सजिलो भन्दा पनि अब प्रदेशको बजेट कुर्नु पऱ्यो भने एक वर्ष कुर्नु पऱ्यो, त्यो एक वर्षमा पनि पर्छ कि पर्दैन लेखेर पठाएको कुरा केही पनि पर्दैन।
त्यसको लागि चाहिँ हामी पर बस्ने अनि यसमा चाहिँ हजुरको के गर्ने भन्दाखेरि आगो लागेको ठाउँमा त्यो रुमभित्र अथवा कहीँ छ भने यसलाई हामीले फाल्यौँ भने पनि किनभने आगोमा प्रवेश भएको रहेन।
मैले तपाईँको त्यो दमकल लेखेर पठाएको थिएँ, हेर्नुहोस् है कति आवश्यक हो दमकल भनेको, होइन। मैले चोक चोकको लागि त्यो आकाशे पुलहरू भनेर लेखेर पठाएको थिएँ, ती कुनै पनि कुराको सुनवाई भएन त्यहाँबाट।
आगोमा परेपछि हजुरको अटोमेटिक यसको भ्यापर चाहिँ हाई हुन्छ, हाई भएपछि यो आफै ब्लास्ट हुन्छ र त्यसले आगो निभाउन प्रयोग गर्छौँ।
यो विपदका सामग्रीहरू पनि मैले मागेको थिएँ, त्यहाँबाट कुनै पनि सुनवाई भएन। त्यो नभइसकेपछि यो देशको एउटा जिम्मेवार नागरिक त हामी पनि हौँ नि त, कमसेकम हामीले कमाएकोबाट चाहिँ कमसेकम सानो भए पनि सेवा गरौँ है भनेर हामी यतातिर लाग्यौँ।
तर यो चाहिँ के छ भन्दाखेरि यसको बेफाइदा भन्दाखेरि यो 5 वर्ष पछाडि यसमा 5 वर्षसम्म आगो लागेन भने यो आफै एक्सपायर भएर जान्छ, यसले काम गर्दैन, होइन।
अब अर्कोले दिन्छ र गरौँला भनेर कुर्दाखेरि त यहाँ त भोलि बाढी पहिरो आएर तहस नहस भइसकेको हुन्छ, पहिला पनि भयो अहिले पनि हुन लागिसक्यो, साउन लाग्न लागिसक्यो, अनि उहाँहरूको अवस्था त त्यस्तै छ।
5 वर्ष पछाडि इन्स्टल त भित्र अलगै हो, त्यसको पनि 60 एउटा एज हुन्छ, होइन, त्यो सकिन्छ, फर्किन त फर्किँदैन, तर योभन्दा हामीले के भयो भने अलिकति ह्यान्डमेड नै
मान्यले भन्दा पनि सुनिँदैन है कुरा, कार्यान्वयन हुँदैन है। तपाईँ त मान्य पनि हो नि त।
मान्यले भनेको सुन्नाइ मात्र हुने भइदिएको भए, जनताको लागि काम गरिदिने भएको भए आज देशका नेताहरूप्रति सबैले वाइवाई गर्थे होला नि त, सम्मान गर्थे होला नि त।
भयो भने लामो समय एकपटक किन्दाखेरि 50 वर्षसम्म पनि हुने चाहिँ त्यही फायर एक्सटिङ्ग्विसर हो भने हामीले नर्मली यसको लागि गर्छौँ।
त्यही उहाँहरूले त्यो कुराहरू नगरिदिएका कारणले गर्दाखेरि आज जनताको अवस्था यो भएको हो नि त।
यसको 2500 रुपियाँ पर्छ।
तर जनताको अवस्था यो भने हामीले हाम्रो ठाउँबाट चाहिँ गर्नुपर्छ, हामीले हाम्रो ठाउँबाट कर्म गर्नुपर्छ।
रेट अलिकति महँगो यसको चार्ज
हामीले हाम्रो ठाउँबाट सेवा चाहिँ गर्नुपर्छ, निरन्तर सेवा गर्ने, आफ्नो कर्म गर्ने, कसले के गर्छ कसो गर्छ भन्नेतिर नलाग्ने। अब यहाँ राजनीति गर्नेले त धेरै ठाउँमा हामी त नयाँ आएका उनीहरूलाई लडाउन खोज्छन्, भर्याङ हाल्छन्, भएका नभएका कुरा गर्छन्, अगाडि बढ्न दिँदैनन्। तर त्यो गरिरहनेलाई गरिरहन दिने, तर हामी निरन्तर आफ्नो कर्ममा जसरी तपाईँले घोडालाई तबला लगाएर जसरी सिधा हेर्छ त्यसरी आफ्नो कर्ममा लाग्ने।
भने जस्तै आज त चाबेल डेन्टलको साथी पनि यहाँ हजारौँ डेन्टल छन् नि त होइन। अहिले जाने बित्तिकै 500को टिकट काट्नु पऱ्यो होइन, भित्र पस्ने बित्तिकै चाहिँ नि नभएको के अरे दाँत दुखेर चाहिँ खुट्टाको पनि लेखिदिन्छ टेस्ट गर्नलाई। एकैचोटि 10,000 नभइकन डेन्टलभित्र छिर्न पाइन्न। बिचरा उसले त यो समाजसेवा उसको आफ्नो क्लिनिकको बाहेक पनि यो चाहिँ हामीलाई चाहिँ यो विपदका सामानहरूका लागि पनि धेरै सहयोग गरेको बुझ्यो नि त। मान्छे मान्छेको दुनियाँमा के अरे इच्छा शक्ति र मन हो। हेर्नुहोस्, अहिले नेपालमा पनि किन यो विकृति विसङ्गति फैलेको भन्दा इच्छा शक्ति नै छैन नि त। हामी जनताप्रति कति उत्तरदायी हुने भन्ने कुरा कुनै पनि अहिले राजनीतिक नेतृत्वमा यो विभिन्न पार्टीगत प्रति किन वितृष्णा आयो भन्दाखेरि त्यो पार्टी खराब भएर होइन, व्यक्ति खराब भएर। पार्टी त एउटा हुन्छ जहाँ भने त्यो पार्टी त कसैले प्रतिपादन गरेको, बिपीले बनाएको पार्टी आज बनेको हो त होइन, हिजो पुष्पलालले बनाएको पार्टी आज बनेको होइन नि त। तर उनीहरूको हिजो जे प्रिन्सिपलमा बन्यो होइन, त त्यसलाई सञ्चालन गर्ने व्यक्ति खराब हुँदै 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 आएपछि अब 100 खराब भयो, 100% खराब भएपछि अब मान्छेमा वितृष्णा भयो होइन। अर्को कुरा के भने हाम्रो एउटा हामीमा के जागरण छैन भने यो तपाईँको अहिलेको युवा पिँढीहरूलाई हामीले त्यसलाई चाहिँ स्कुलिङै गर्न सकेनौँ त। स्कुलिङ खै त पोजिटिभ काममा लाग्नुपर्छ, सोसियल नेटवर्कमा लाग्नुपर्छ, सामाजिक वातावरणमा बस्नुपर्छ, तपाईँको चाहिँ आफ्नो एटिच्युडहरू चाहिँ पोजिटिभ ल्याउनुपर्छ भन्ने खालको न नैतिक शिक्षामा छ, न स्कुलमा, स्कुलका कलेजहरूमा पाठ्य पुस्तकमा राखेको छ होइन। विदेशीका नामबाट ल्याएका स्कुल कलेज ल्याए अनि एससीमा फ्रीमा लेखाएर 4.5 5.6 ल्याउने वातावरणमा एजुकेसन छ। एजुकेसन त्यसलाई कन्ट्रोलिङ कोही पनि छैन। अनि कसलाई सम्बन्धन दिने, कसलाई चाहिँ नि स्कुल कलेज खोल्न दिने भन्ने शिक्षा मन्त्री र मन्त्रालयका सचिवसँग चाहिँ नि तपाईँको सेटिङबाट सुरु हुन्छ। उनीहरूकै मेन्टालिटी ठिक छैन नि त होइन। जनजीविकाका कुरामा, जनताका बेसिक कुरामा त केही पनि छैन नि त।
भनेपछि देश बनाउँछु भन्ने होनार योद्धाहरूलाई काम गर्न गाह्रो छ। जसरी सांसद सुनिल केसीलाई पनि असहयोगका कुराहरू हुन्छ, तपाईँले भने जस्तै मेयर बालेन शाह जस्तै स्वतन्त्र मेयरहरूलाई काम गर्न दिएको छैन। यो देशमा काम गर्ने मान्छे सच्चा देशभक्तिलाई काम गर्न दिँदैन, खुट्टा तान्ने प्रवृत्ति छ। तपाईँले पनि बुझ्नु भएको छ।
होइन, त्यसकै उदाहरण त जस्तै सुन्नु न, म एउटा पोलिटिकल पार्टी, मैले भने त म सांसदको लाइनमा छु, मिसन 84मै छु नि त, कुनै पार्टीबाट होइन, रेडीमै छु। तथापि पनि अहिले तपाईँ जस्तै हिजै बालेन खुलेआम छ नि त, खुलेआम म च्यालेन्जमा भन्न सक्छु नि त, मेरै पार्टीलाई म च्यालेन्ज गरिरहेको छु नि त।
खुलेआम भन्नुभयो तपाईँले, मैले